आज चाहिँ हाम्रो यो चाहिँ ट्रेनिङ पछिको उहरू हो होइन। हाम्रो चाहिँ ह्यान्सीले पेमेन्ट गर्दै भइसिन्छ। हामीले हट लेमन खाएको होइन दाइ? हेलो दाइ, हामी चाहिँ सधैँको Regular customer हो होइन।
Regular.
हजुर,
नसिका न, म आफैलाई आउँछ नि होइन।
Okay, I'm sorry.
हाम्रो दाइ चाहिँ लास्ट ह्यान्सी हुनुहुन्छ। अनि यहाँनिर चाहिँ के के पाउँछ अरे दाइ? सबै पाउँछ होइन?
सबै किचन आइटमदेखि लिएर कफीहरू सबै पाउँछ।
सबै पाउँछ। यदि तपाईँहरूलाई आउन मन भए चाहिँ आउनु होला, तर म लोकेसन भन्दिनँ, हामी जति बेला पनि आउन सक्छौँ होइन। भयो ह्यान्सी के को धुवाँ उड्यो?
कस्तो तिमीले धोपाएको भए।
खै कस्तो धुवाँ उड्यो। अनि यहाँको डेकोरेसनहरू चाहिँ एकदम राम्रो छ। लोकेसन चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला, पर्सनली मसँग आउने।
हेलमेट लियो।
अनि हामी चाहिँ हाम्रो चाहिँ जग्गा यही हो होइन। अनि हामी चाहिँ वरपरको डेकोरेसन चाहिँ देखाउँदैनौँ, किनकि अब हामी बसिरहेको बेला तिमीहरू सुटुक्क आइदेऊ भने होइन गाह्रो पर्छ। फेरि हामी त लुकी लुकी आउँछौँ। अनि यो मेरो स्कुटर होइन, अनि मेरो पछि ह्यान्सीको पनि भइहाल्यो होइन।
तिमी चाहिँ हिँड्दै आऊ ल।
अनि कस्तो हो र म बस्छु पक बस्नु पक्न।
हिँड्दै आइज के।
अब म रिसाएर गएँ गाइस होइन। अब
बाई।
पक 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 पक, यो हिन्दी होइन, कहिलेकाहीँ मजाक गर्दा नि ऊ हुन्छ होइन। यस्तो छ गाइस यसको हुलिया। अनि हामी चाहिँ यो गुड मर्निङको ट्रेनिङ टाइम सकिएपछिको ऊ हो। राइडर हो फेरि होइन, सबर हो। काठमाडौँमा चाहिँ बढिया एकदमै जाडो छ आज। तपाईँहरूकोतिर कस्तो छ होइन? काठमाडौँतिर चाहिँ एकदमै जाडो छ। सो त्यही कारणले चाहिँ मैले भिडियोहरू बनाउन लागेको। त म वेट गर्छु, त चेन्ज फटाफट गरेर आइज नि त, म बोल्दै बस्छु।
ओके,
अनि होइन त फेरि यति छिटो आउने रहेछ भन्ने कुरा फेरि दर्शकलाई देखाउनु पर्छ, कतिसम्मको छिटो रहेछस् त एउटा प्लेयर भएर होइन भन्ने कुरा चाहिँ यही थाहा हुन्छ।
ल म ओके ओके।
अनि यस्तै हो गाइस होइन, हाम्रो चाहिँ सधैँ यात्रा भइरहेको छ। अनि काठमाडौँमा चाहिँ एकदम यस्तो खालको मौसम छ होइन, कुरै छोडिदिनु। यो चाहिँ हेन्सीको एरिया हो, मेरो एरिया त अलग छ। अनि पछि तपाईँहरूलाई भन्ने छु। अनि उता मेन रोडतिरको भिडियोहरू पनि देखाउने छु। अनि यस्तो हो गाइस, अब तपाईँहरूले बन्ती किन आएन, अब लाइभ सरी लाइभ त म आइरहेको छु होइन, बन्ती चाहिँ किन आइरहेको छैन, यताउति ब्लगहरू पनि आउँदैन भन्नुहुन्छ होला होइन। म किन आएन भने मेरो चाहिँ कस्तो भनेपछि म ट्रेनिङहरूको यताउतिको भिडियोहरू बनाउँदिनँ, किनभने हाम्रो त्यहाँनिर अब अनुमति पनि हुनुपर्छ होइन, यत्तिकै बनाएर पनि हुँदैन। प्लेयरहरूसँग चाहिँ अब कहिलेकाहीँ भेट हुनु पऱ्यो। अब ट्रेनिङको बनाउने भए चाहिँ म बनाउँथेँ होइन, ट्रेनिङको बनाउन मिल्दैन। अनि बाहिरी कुरा आयो, बाहिरी चाहिँ अब प्लेयरहरूसँग चाहिँ खासै भेटघाट हुँदैन, त्यही गेमहरू भएको बेला कुनै बेला अब भेटघाट प्रोग्रामहरू भएको बेलामा हो हामी सबै प्लेयर भेटेको बेला भिडियोहरू बनाउने चाहिँ। अहिले चाहिँ अनि फेरि म खासै बाहिर निस्केको पनि छैन गाइज, लगभग 1-2 महिना जति भयो होइन। एभरेस्ट लिग सकिए लगत्तै चाहिँ म त्यो ब्लग यताउतिमा चाहिँ खासै आउन पनि आएन। अनि म आफ्नै काम व्यस्तताको कारणले आउन सकेन गाइज, सरी होइन। अब फेरि बन्ती छिट्टै आउनेछ भिडियोहरू लिएर। अनि लगभग मेरो नयाँ नयाँ साथीहरूसँगको भेटघाट हुँदैछ केही टाइमपछि होइन, उहाँहरूसँगको भेटघाट हुँदाको भिडियोहरू पनि आउनेछ। आशा छ तपाईँहरू सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ बन्थीलाई भन्ने होइन। त्यही हो, तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। मेरो एक्सहरू अनि मलाई माया गर्ने लुकी लुकी हेर्नेहरूले पनि हेर्दै हुनुहुन्छ भने मेरो सन्देश यही हो, तपाईँहरूको बन्ती छिटै कम ब्याक हुँदैछ ब्लगमा होइन। फेरि म फेरि कस्तो भनेपछि गेमहरू हुँदाको मात्रै बनाउँछु क्या, जस्तै अब नयाँ नयाँ अनुभव नयाँ साथीहरूसँगको, अनि कहिलेकाहीँ अब टिममा प्रोग्राम भयो भने चाहिँ मैले बनाउँछु गाइज होइन, नत्र म यत्तिकै चाहिँ यसरी बनाउँदैन। सो अब कहिलेकाहीँ चाहिँ एउटा हुन्छ नि, बनाऊँ न, किन चाहिँ नबनाउने हो र भन्ने खालको फिल आउँछ, फिल क्या। अनि त्यही कारणले बनाएको गाइज होइन। हात गल्यो, सो यो भ्लगिङ गर्न पनि गाह्रो छ, हात गल्छ, मुख सुक्छ। अहिले फेरि मेरो बोतलमा पानी छैन साँच्ची भन्नुपर्ने हो भने। अनि अब एक्लै मस्किँदै बस्ने हो होइन, एक्लै जिन्दगी गाइज। लभ पनि कहिल्यै परेन, सोचे जस्तो भेट्दा पनि भेटिएन, चाहेकोलाई आफ्नो बनाउन पनि सकिएन। यो कुरा गर्दा मलाई आँसु आउँछ होइन, तर म रुन चाहेन, आँसु छैन मेरो आँखामा। म रुन चाहेन गाइज। थुकेर गएँ अनि मलाई पनि थुक आयो। यसरी थुकिदिँदाखेरि फेरि मलाई गाह्रो हुन्छ। हेन्सी, ओ हेन्सी, ए हेन्सी फेरि हेर्नु 2 मिनटमा आउँछु भनेको गएर के के चाहिँ चेन्ज गर्न पऱ्यो गरेको हो, I don't know guys. अनि त्यही हो गाइज होइन। अहिले अब मौसम कस्तो छ काठमाडौँतिरको यताउति दायाँ बायाँ देखाउने छु। वेट गरौँ, वेट त गर्न परेगा। आप लोगों को मैं बहुत मिस कर रही हूँ। ये ब्लॉग मेरा कुछ इंडियन फ्रेंड है, आप लोगों ने भी देखते हो बार बार मेरा ब्लॉग, मेरा friend. I miss you so much guys. हम जल्दी मिलेंगे। मैं अभी तक हिंदी तो मलाई आउँदैन होइन, मैं अभी तक बहुत नेपाली में बात कर रही थी। वो बात तो मैं सब हिंदी में ट्रांसलेट नहीं कर सकती हूँ क्योंकि मुझे हिंदी थोड़ा थोड़ा आती है, आता है, आती है। अब मैंने बोल रही थी मैं बहुत अच्छी हूँ। इधर काठमाडौँ में भी मौसम बहुत बुरा है। हम तो ऐसे ही बोल रहे थे, इतना ही समझ लो, क्योंकि ये व्लॉग मेरा इंडियन फ्रेंड लोग के लिए है। मैं बहुत हिंदी मूवी देखती हूँ, हिंदी मूवी से मैं थोड़ा थोड़ा
अनि गर्लफ्रेन्ड त विदेशी छ त फेरि।
कसो गर्लफ्रेन्ड?
मेरो।
मेरो गर्लफ्रेन्ड छ, अलरेडी बोयफ्रेन्ड हुने मान्छे हो म, गर्लफ्रेन्ड नभनै।
अँ, केटी साथी भनेको हो गाइस, कस्तो
अनि गर्लफ्रेन्ड आजकल त केटी केटी नि लभ पर्छ, अनि बन्टीको नि केटी साथी छ भन्दैन।
we are very straight forward. यस्तो हाम्रो साथी हुन्छ साथी।
अँ तेरो बाजे। अनि मेरो ए लभ परे रहेछ भनेर कोही अब बोल्नै नछोडिदिए, ए छोडिदिए भने के हुन्छ? गर्लफ्रेन्ड त विदेशी छ अरे, को विदेशी, कहाँ विदेशी? छैन है गाइस, यो एकदम झुटो चिटर चिटर हो।
मेरो पनि छ त केटी गर्लफ्रेन्ड विदेशी।
अह, not interest.
मेरो त छ।
मेरो दिउ मरिसक्यो, अब सिधै मङ्सिरमा बिहे गर्ने हो अनि जाने हो। अब विदेशमा गर्लफ्रेन्ड छ अरे, what the nonsense, you are bloody fool.
अनुहार टाढा कस्तो टाढो यार, भित्र बस्दै
गर्लफ्रेन्ड भन्नाले फेरि गाइस होइन, हाम्रो नेपालीहरूको, हामी नेपाली बोयफ्रेन्ड भन्दा बिहे गरेर जाने कुरा सकिन्छ, गर्लफ्रेन्ड भन्दा बिहे गरेर जाने फेरि सकिन्छ। Don't be like guys.
मेरो कुनै अर्थ छ? अनि त्यही हो गाइस होइन। ए मेरो यस्तै मात्रै गर्छु, या केटा होस् या केटी होस्, म फ्लर्ट गर्ने चाहिँ एकदम नम्बर वान छु। त्यो फ्लर्टमा चाहिँ नफस गाइस होइन। म त किन्नेवाला छैन, फ्लर्ट मान्छे हो म। यति कुरा मैले आफैले क्लियर गरिदिएको छु होइन एनसी। म फ्लर्ट चाहिँ सबलाई गर्छु, मस्किदिन्छु पनि पो त फेरि, या केटा होस् या केटी होस्। अनि मस्किँदाखेरि मस्त नहोस्, तर चाहिँ म फ्लर्ट गर्ने मान्छे हो। तिमी आफै फ्लर्ट गर्छौ भनेको छौ नभन फेरि पछि गएर। अनि हामी चाहिँ यतातिर यसरी हिँडिरहेछौँ होइन। ओहो न चिरिमिरी जाई जिन्दगी भयो जीवन तिरिमिरी जाई।
बाटो याद गर्ने
अनि यस्तो टाढो बाटो हामी कहिले हिँड्दैन। ओइ नजिकै छ त, यताबाट आएर त सिधै तेरो घरमा आयो नि।
अनि खतम भनेको।
अब यहाँदेखि चाहिँ गाइस यो चाहिँ वनस्थली चोक हो। यहाँदेखि चाहिँ मैले लोकेसन दिने छैन, बाई बाई। फेरि कोही कोही आउला फोटो खिच्न, अनि बन्दीको घर यहीँ हो भनेर लोकेसन हेर्दै हेर्दै आयो भने मलाई पीडा हुन्छ। तर म बस्ने यही एरियामा हो, तर म भन्दिनँ। अनि गाडी टुङटुङ आएको छ, रोक्नु न जरा। Okay thank you. Video देखेर हो क्या त्यस्तो पक्क भएको थियो।